आदरणीय दर्शकवृन्द, म यति बेला पोखरा महानगरपालिका वडा नम्बर 33 को शिवबस्ती भन्दा तलपट्टि रहेको घाट र सेती नदीको किनारमा छु, जहाँ दृश्यमा देख्न सक्नुहुन्छ सेती रिभर साइड रिसोर्ट सञ्चालन गरिएको छ। यो रिसोर्टले यस क्षेत्रका तीनवटा कित्तामा आफ्नो साम्राज्य विस्तार गरिएको छ। खास गरी 425 नम्बर कित्ता सेती नदी हो, त्यहाँ पनि आफ्नो एउटा संरचना आधा बनाएको छ भने 972 नम्बरको कित्ता जसको पूर्जै छैन र मालपोतमा श्रेष्ठता नै छैन, त्यहाँ पनि विभिन्न झन्डै आधा दर्जनहरू संरचना अवैध रूपमा खडा गरेको छ भने 2235 नम्बरको झन्डै 150 भन्दा रोपनीभन्दा बढी क्षेत्रफल रहेको नेपाल सरकारको नाममा भएको जग्गामा भने आफ्नो रिसोर्टको 12वटा भन्दा बढी साम्राज्यहरू खडा गरेको छ। यसरी नेपाल सरकारको नाममा रहेको जग्गा, प्रति जग्गा र खोलाको मापदण्ड समेत मिचेर एउटा रिसोर्टले वर्षौंदेखि आफ्नो साम्राज्य फैलाइरहँदा समेत यहाँका सम्बन्धित निकायहरू र सम्बन्धित पक्षहरूले यसलाई नियन्त्रण गर्न भने सकिरहेका छैनन्।
पोखरा महानगरपालिका 33 अन्तर्गत शिवबस्ती र साबिक भोटे पोखरी गाविस 9 क्षेत्रमा रहेको 150 रोपनी भन्दा बढी सरकारी तथा सार्वजनिक जग्गा भूमाफियाले वर्षौंदेखि गैर कानुनी रूपमा कब्जा गरेर त्यसै जग्गामा करोडौं रुपैयाँको व्यावसायिक कारोबार सञ्चालन गर्दै आएको तथ्य नेपाल लिडले फेला पारेको छ। नेपाल सरकारको स्वामित्वमा रहेको बहुमूल्य जग्गा, सेती नदीको किनार, नदी प्रवाह क्षेत्र र स्थानीयले पुस्तौंदेखि प्रयोग गर्दै आएको सार्वजनिक घाट समेत अतिक्रमण गरी सेती रिभर साइड रिसोर्ट सञ्चालन गरिएको प्रमाण सहितका सरकारी प्रतिवेदन नेपाल लिडको हात परेको हो। यो विषय अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको औपचारिक अनुसन्धानको दायरामा पुगेको छ भने आयोगले सम्बन्धित निकायबाट प्राप्त प्रतिवेदनका आधारमा छानबिन अगाडि बढाइसकेको छ। नेपाल लिडलाई प्राप्त आधिकारिक कागजात र सम्बन्धित कार्यालयबाट सङ्कलित विवरण अनुसार मालपोत कार्यालय लेखनाथको अभिलेखमा नेपाल सरकारको नाममा कायम रहेको कित्ता नम्बर 2235 को 150 रोपनी भन्दा बढी सरकारी जग्गामाथि रिसोर्टको मुख्य प्रवेशद्वार, मुख्य भवन, पहुँच मार्ग तथा अन्य विभिन्न स्थायी संरचना सहित कम्तीमा 12वटा निर्माण गरिएको छ। यति मात्र होइन, मालपोत कार्यालयमा श्रेष्ठता नै नरहेको प्रति कित्ता नम्बर 972 मा थप 9वटा संरचना निर्माण गरिएको देखिएको छ। त्यस्तै कित्ता नम्बर 425 अन्तर्गत पर्ने सेती नदी बगेको नेपाल सरकारको नदी क्षेत्र समेत अतिक्रमण गरी एउटा संरचना निर्माण गरिएको सरकारी प्रतिवेदनले देखाएको छ। सरकारी अभिलेखमा स्पष्ट रूपमा नेपाल सरकारको स्वामित्वमा रहेका र सार्वजनिक प्रयोजनका लागि सुरक्षित मानिएका यी तीनवटै क्षेत्र अतिक्रमण गरेर निजी व्यवसाय सञ्चालन गरेको पाइएको छ। यो प्रकरण सामान्य जग्गा विवादमा सीमित छैन। स्थानीयका अनुसार रिजोर्ट निर्माणसँगै पुस्तौंदेखि प्रयोग गर्दै आएको सेती नदी किनारको सार्वजनिक घाट समेत घेराबार गरेर कब्जा गरिएको छ। स्थानीय समुदायले अन्तिम संस्कारका लागि प्रयोग गर्ने घाटमा पहुँच रोकिएपछि लामो समयदेखि असन्तुष्टि बढ्दै गएको थियो। पोखरा महानगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीयले रिजोर्ट सञ्चालकसँग उक्त जग्गाको वैधानिक लालपूर्जा छ कि छैन भन्ने प्रश्न उठाएका थिए। सरकारी जग्गामा निजी व्यवसाय सञ्चालन गर्न कसले अनुमति दियो भन्ने विषयमा समेत उनीहरूले महानगरपालिकासँग जवाफ मागेका थिए। पछि नेपाल लिडसँग कुरा गर्दै स्थानीयहरूले रिजोर्ट सञ्चालकसँग सम्बन्धित जग्गाको स्वामित्व प्रमाणित गर्ने कुनै वैधानिक कागजात नभएको र सार्वजनिक घाट समेत अतिक्रमण गरिएको बताएका छन्।
9 रोपनीको कित्ता कार्ड भएको रहेछ, फिलिबुकमा नाम भएको, पूर्जा थिएन।
अहिले चाहिँ के छ पूर्जा?
अहिले पनि छैन पूर्जा। मैले जहाँसम्म बुझे अनुसार अहिले पनि पूर्जा छैन। म जतिखेर अहिले गोली हान्छ कसैले भने म छाती साम्न तयार छु। तल्लो भाग होइन बेचेको, अहिले पछि गएर तल्लो पनि अलिक क्याप्चर गर्ने गरेको देखियो होइन। पूर्जा छैन, पूर्जा छैन। कित्ता कार्ड चाहिँ करिब 9 रोपनी छ भने त्यहाँ त्यो फिलबुकमा चाहिँ केशकाजीको नाममा भएर उनले यहाँ स्कुलमा आएर हस्तान्तरण गरेर अनि स्कुलले ल्याएर स्कुलले चाहिँ बेच्यो।
स्कुलले
ल।
अब घाट त अतिक्रमण भइराखेकै छ होइन। यो त पहिले अब स्कुलकै नै अगाडि ल्याउनु पर्ने हुन्छ। स्कुल चलाउन नसकेर भनेर यो देखिएका कतिपय यहाँ हाम्रो अगाडि देखिएका धेरै थोरै भएका ठाउँहरू चाहिँ सरकारी जग्गा रहेका, ऐलान जग्गा रहेका भन्ने कुरामा स्कुलले दाबी गरेको थियो। अब अहिले स्कुलले त्यो हिसाबले चलाए, आफू स्कुल चलाउन नसक्ने भएर त्यो दिएर दुई चार पैसा आएर स्कुल चलाऊँ भन्ने भएर दिएको हो। अब अहिले त्यो दिएको हुनाले थोरै दिएकोमा चाहिँ अहिले धेरै अतिक्रमण भएको हुनाले अहिले घाटै अतिक्रमण भएको छ। घाटमा जाने बाटो पनि छैन, अप्ठ्यारो छ। ठाउँलाई त प्रतीक्षालय बनाएको छ सानो, तर दाउरा लिएर जाने त्यहाँ घाटमा लिएर दुईजनाले लास बोकेर जानै मिल्दैन त्यहाँ कोही ठाउँमा।
यस विषयको यथार्थ बुझ्न नेपाल लिडको टोली मालपोत कार्यालय लेखनाथ पुगेको थियो। त्यहाँ प्राप्त अभिलेख, नक्सा र सरकारी विवरणले रिजोर्ट निर्माण भएका अधिकांश क्षेत्र नेपाल सरकारकै स्वामित्वमा रहेको पुष्टि गर्छ। मालपोत कार्यालय लेखनाथका सूचना अधिकारी तथा भूमि प्रशासन अधिकृत कोमल प्रसाद प्याकुरेलले नेपाल सरकारको नाममा रहेको जग्गा नदी क्षेत्र तथा श्रेष्ठता नभएको प्रति जग्गामा संरचना निर्माण भएको तथ्य स्वीकार गरेका छन्। उनका अनुसार सम्बन्धित तीनवटै कित्ताको वर्तमान अवस्थाबारे आवश्यक विवरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाइसकिएको छ।
भोटेपोखरी 9 को 425 नम्बर कित्ता नेपाल सरकारको नाममा श्रेष्ठता कायम देखिन्छ। त्यस्तै गरी भोटेपोखरी 9 कै 2235 नम्बर कित्ता पनि नेपाल सरकारको नाममा श्रेष्ठता कायम देखिन्छ भने 972 नम्बर कित्ताको चाहिँ हामी कहाँ रेकर्ड फेला पऱ्यो। उक्त कित्ताको सम्बन्धमा हामी कहाँ श्रेष्ठता कायम भएको नदेखिएको हुँदा हाललाई यसै हो भन्न सकिने अवस्था रहेन। यदि नेपाल सरकारको नाममा श्रेष्ठता कायम भएका जग्गा अतिक्रमण भएका रहेछन् भने जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर नियमानुसार प्रक्रिया अगाडि बढाए।
यस प्रकरणको अर्को गम्भीर पक्ष भनेको सरकारी जग्गालाई वर्षौंदेखि निजी आम्दानीको स्रोत बनाइएको तथ्य हो। स्थानीय स्रोत तथा प्राप्त विवरण अनुसार रिजोर्ट सञ्चालकहरूले केही समय विभिन्न व्यक्तिहरूलाई रिजोर्ट सञ्चालनका लागि भाडामा दिएका थिए। उनीहरूले रिजोर्ट सञ्चालन गर्न इच्छुक व्यक्तिबाट करिब 10 लाख रुपैयाँ धरौटी लिने र मासिक 50,000 रुपैयाँका दरले भाडा असुल गर्ने गरेको खुलेको छ। अर्थात् सरकारी सम्पत्तिमाथि कब्जा गरेर त्यसैबाट नियमित व्यावसायिक आम्दानी लिने प्रणाली नै विकास गरेको देखिन्छ। कागजी रूपमा विभिन्न व्यक्तिको नाम सञ्चालकका रूपमा देखिए पनि हाल रिजोर्टको मुख्य व्यवस्थापन र सञ्चालनमा वीरेन्द्र बानिया, नारायण भण्डारी, पदमराज पौडेल सहित अन्य व्यक्तिहरूको संलग्नता रहेको स्थानीयको दावी छ। स्थानीयका अनुसार पछिल्लो समय उनीहरूमध्ये केही व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग निकट भएको चर्चा पनि भइरहेको छ। यद्यपि यस सम्बन्धमा सम्बन्धित व्यक्तिहरूको आधिकारिक प्रतिक्रिया भने प्राप्त हुन सकेको छैन।
रिसोर्टको सञ्चालक चाहिँ अहिले यहाँ मेन अगाडि आइराख्नु भएको हाम्रो रासोपाका एकजना कार्यकर्ता हुनुहुन्छ वीरेन्द्र बानियाजी। उहाँले चाहिँ अहिले आफ्नो दम्बको आडमा अहिले सरकारको दम्बको आडमा पनि उहाँले चलाइराख्नु भएको छ।
स्थानीयको निरन्तर विरोध, सञ्चार माध्यममा सार्वजनिक भएका तथ्य तथा नेपाल लिड सहित विभिन्न माध्यमबाट उठाइएका प्रश्नपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्बन्धित निकायलाई पटक पटक ताकेता गरेको थियो। त्यसपछि मालपोत कार्यालय, नापी कार्यालय तथा अन्य सम्बन्धित निकायहरूले संयुक्त रूपमा स्थलगत अध्ययन गरी सरकारी जग्गामाथि निर्माण गरिएका संरचनाको विस्तृत विवरण आयोगमा बुझाएका छन्। प्राप्त प्रतिवेदन अनुसार सरकारी तथा सार्वजनिक जग्गामा निर्माण गरिएका 22वटा संरचनाको तथ्याङ्क, नक्सा तथा अवस्थाबारे विस्तृत विवरण अख्तियारलाई उपलब्ध गराइसकिएको छ। आयोगले अहिले ती प्रतिवेदनका आधारमा कानुनी प्रक्रिया अगाडि बढाइरहेको स्रोतले जनाएको छ। भूमाफियाले सरकारी सम्पत्ति कब्जा गरी निजी व्यवसाय सञ्चालन गरेको यो प्रकरणले सार्वजनिक सम्पत्ति संरक्षण, सरकारी निकायको प्रभावकारिता र भूमि सम्बन्धी प्रशासनिक निगरानीमाथि गम्भीर प्रश्न उठाएको छ। यति ठूलो परिमाणको सरकारी जग्गामा वर्षौंदेखि संरचना निर्माण हुँदै व्यापार सञ्चालन भइरहँदा सम्बन्धित निकाय किन मौन बसे भन्ने प्रश्न अहिले स्थानीयवासी मात्र होइन, सरकारवाला माझ पनि उठ्न थालेको छ। सरकारी अभिलेखमै नेपाल सरकारको नाममा रहेको जग्गामा निजी संरचना निर्माण भएर लामो समयदेखि व्यापार सञ्चालन हुनुले राज्य संयन्त्रको कमजोरी वा मिलेमतो दुवैमध्ये कुनै एक सम्भावना रहेको आशंका स्थानीयले व्यक्त गरेका छन्। अहिले भने परिस्थिति बदलिन थालेको संकेत देखिएको छ। अख्तियारले यो विषयलाई प्राथमिकताका साथ अनुसन्धान अघि बढाएपछि अतिक्रमित सरकारी जग्गा फिर्ता हुने, अवैध संरचना हटाइने र संलग्न व्यक्तिहरूमाथि कानुन बमोजिम कारवाही हुने अपेक्षा स्थानीयवासीले गरेका छन्। उनीहरूका अनुसार सार्वजनिक सम्पत्तिमाथिको यस्तो अतिक्रमणलाई कानुनी रूपमा अन्त्य गर्न सके मात्र भविष्यमा यस्ता गतिविधि दोहोरिनबाट रोक्न सकिनेछ। नेपाल लिडका लागि पोखराबाट सुमन ढुङ्गानाको रिपोर्ट।